Hello guys, welcome to my channel with another tutorial video. हजुर हेर्दै हुनुहुन्छ हजुरको आफ्नै च्यानल डिजिटल टेक नेपाल। आजको यो भिडियोमा तपाईहरुलाई मैले बताउने छु कि तपाईले कम्प्युटर युज गर्दा गर्दै तपाईले चाहिँ किन चाहिँ युज गर्ने क्रममा चाहिँ ब्लू डेथ अफ स्क्रिन किन आउँछ, why does blue death screen appears हैन गाइस। म यसको बारेमा तपाईहरुलाई डिटेलमा यसको चाहिँ को रिजन, यो किन आउँछ र यसको रिजन चाहिँ फ्याक्ट रिजन चाहिँ के हो र यो किन आउँछ प्रायः जस्तो तपाईहरुले यो भिडियोमा सम्पूर्ण जानकारी पाउने हुनेछ। यो भिडियोलाई हजुरहरूले अन्तिमसँग स्किप नगरिकन वान बाई वान स्टेपहरू हेर्नुहोला, यो एकदमै युजफुल हुने गर्दछ। यदि तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ र फर्स्टचोटि मलाई हेर्दै हुनुहुन्छ भने यो च्यानललाई अवश्य तपाईहरुले लाइक, कमेन्ट एन्ड सब्सक्राइब चाहिँ गर्नुपर्छ, किनभने म यस्तै यस्तै जानकारीमूलक भिडियोहरू यो च्यानल मार्फतबाट तपाईहरुमाझ लिएर आउने गर्दछु। So guys, let's get started. As you can see guys, मेरो स्क्रिन आजको टपिक यो छ कि why does blue death screen appears हैन। तपाईले देख्न सक्नुहुन्छ काम गर्दा गर्दै your PC run into a problem and need to start, we are just collecting some error in info and then we will start for you. अनि यो पर्सेन्टेज चल्छ र यहाँ तपाईको क्युआर कोड पनि जेनेरेट दिएको हुन्छ। तपाईले यहाँ तल देख्न सक्नुहुन्छ स्टप कोड एरर पनि यहाँ तपाईको कोड एरर पनि देखाएको हुन्छ। तपाईले यो कोड सर्च गरेर पनि हेर्न सक्नुहुन्छ र के कारणले आउँछ सो तपाईहरुलाई म बताउने छु। र सबभन्दा पहिला रिजनहरू हामी हेर्नेछौँ। हार्डवेयर प्रब्लम्स हैन, हार्डवेयर प्रब्लम्स तपाईको कम्प्युटरको हार्डवेयर प्रब्लममा इस्यु आयो भने पनि यस्तो हुन्छ है। This are among the common root causes हैन, यो एउटा चाहिँ कमन रुट कजेस हो जुन हरेक युजरहरूले लाइफमा एकचोटि चाहिँ युज फेस गरेकै हुन्छ। यदि ऱ्याम फल्ट छ भने यो एरर पनि आउँछ। अनि अर्को छ ओभर हिटिङ हैन, यदि सिपियु तपाईको राम्रोसँग चाहिँ अट्याच भएन अनि हैन जिपियु टेम्परेचर हैन ट्रिगर सिस्टममा क्रासेस भयो भने, यदि सिपियु हिट भयो भने हैन और जिपियु हिट भयो भने पनि यो इस्युहरू आउन सक्छ हैन। अरू भनेको hard drive or SSD failure हैन, तपाईको हार्ड ड्राइभ र एसएसडी फेलियर तपाईको भयो भने पनि यो इस्युहरू आउने गर्दछ। यदि हार्ड डिस्कमा प्लेटसमा ब्याड सेक्टर आयो भने र एसएसडी भित्र चाहिँ तपाईको के हुन्छ भने त्यसमा कुनै स्पाइन हुँदैन, कुनै घुम्ने प्रक्रिया हुँदैन, त्यो एउटा चिप हुन्छ, त्यो भित्र फाइल बिङ करप्ट भयो भने पनि यो इस्यु आउने गर्दछ है त। अनदर इस्यु भनेको फल्टी पावर सप्लाई हैन, अनस्टेबल भोल्टेज छ भने पनि यो प्रब्लम आउने गर्दछ। Compatible or failing hardware, recently added components are not compatible with your system. जस्तै कुनै पनि तपाईले हार्डवेयर फर इक्जाम्पल तपाईले चाहिँ कुनै चाहिँ अब जिपियु हैन ऱ्यामको ग्राफिकको लागि जिपियु हाल्नुभयो हैन, त्यो जिपियुले तपाईको राम्रोसँग सपोर्ट नगर्दा नि यसरी हुन्छ, या ऱ्याम हाल्दाखेरि पनि तपाईको कुनै बेला सपोर्ट नगर्दाखेरि स्पिड नमिल्दाखेरि क्लोकवाइज स्पिड नमिल्दा यो एरर आउने गर्दछ है त। र अर्को इस्यु भनेको तपाईको सेकेन्ड रिजन भनेको ड्राइभर इस्युज। अब ड्राइभर्स इस्युभित्र के के पर्छ त हेरौँ है त हैन। Drivers allow hardware and window to be communicate, bad ones and can be causes BSOD भनेको ब्लू डेथ अफ स्क्रिन भनेर सर्टमा दिएको। तपाईको ब्याड हार्डवेयर भयो भने पनि हैन ड्राइभर भयो भने पनि त्यो इस्यु आउँछ। अब आउटडेटेड ड्राइभर्स हैन, तपाईको आउटडेटेड ड्राइभर भनेको तपाईको यदि ड्राइभर अप टु डेट छैन भने पनि त्यो आउँछ। स्पेसली जिपियु चिपसेटहरूको नेटवर्किङ अर स्टोरेजको ड्राइभरहरू पनि अपडेट भएन भने पनि त्यसरी यो इस्यु आउने गर्दछ। धेरै करप्टेड ड्राइभर, जस्तै कुनै पनि ड्राइभरको फाइलहरू करप्टेड भयो हैन, या फिर तपाईको रेजिस्ट्रीमा कुनै चेन्जेस या बदलाव भयो भने पनि यो इस्यु आउने गर्दछ। इनकम्प्याक्टिबल ड्राइभर्स है, installing driver not mean for the your window version. तपाईले साउन्ड ड्राइभर चाहिँ इन्टरनेटबाट ड्राइभर डाउनलोड गरेर त्यो इन्स्टल गर्नुभयो तर त्यो कम्प्याक्टेबल छैन भने त्यो केसमा पनि यो तपाईको बिसोड आउने गर्छ, ब्लू डेथ अफ स्क्रिन तपाईले फेस गर्न सक्नुहुन्छ। र अरू रिजन भनेको तपाईको थर्ड पार्टी ड्राइभर कन्फ्लिक्ट हैन। फर इक्जाम्पल जस्तै some antivirus or hardware utilities install low level driver that causes the instability. के भन्न खोजेको भने तपाईँ कुनै पनि ड्राइभर इन्स्टल गर्नुभयो, ड्राइभर इन्स्टल गर्दाखेरि त्यो चाहिँ सेम सेम तपाईँको चाहिँ फाइलहरू चाहिँ जुझ्न गयो अरू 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 ड्राइभरको पनि, त्यो केसमा चाहिँ के हुन्छ भने त्यो केसमा चाहिँ ड्राइभरहरू कन्फ्लिक्ट हुन्छ र त्यो इस्युहरू आउने गर्दछ। सो अरू पनि आउने गर्दछ। र थर्ड रिजन हेरौँ, थर्डमा छ सफ्टवेयर एन्ड सिस्टम कन्फ्लिक्ट है। Windows updates, sometime updates or patches introduce instability. कहिले कहिले तपाईँको अपडेट गर्दाखेरि पनि त्यो अपडेट भएको फाइलहरू चाहिँ तपाईँको कम्प्याक्टेबल या सँग चाहिँ त्यसले चाहिँ कम्प्याक्टेबल भएन, समटाइम अपडेटहरूले गर्दाखेरि पनि यो इस्यु आउँछ। र अरू भनेको तपाईँको faulty software, specially low level utilities like clock Overclocking tools or antivirus जति पनि सफ्टवेयरले रन गर्दाखेरि क्लकवाइज त्यसले चाहिँ म्याच भएन भने त्यतिखेर पनि यो इस्यु आउँछ। Corrupted file system, corrupted system file हैन, अब जस्तै missing or damage core window file, जस्तै कोर विन्डो फाइलहरू तपाईँको मिसिङ भयो भने हैन, जस्तै बुटको लागि जुन नेसेसरी फाइल हुन्छ त्यो चाहिँ मिसिङ भए पनि यो इस्यु आउँछ। इम्प्रोपर ओभरक्लोकिङ, जस्तै CPU, GPU or RAM pushes beyond the stability limit, जस्तै अब तपाईँको कुनै पनि स्पिड लिमिट छ भने त्योभन्दा बियोन्ड जान खोज्यो भने पनि ओभर हिटिङ भएर ओभरक्लोकिङ भएर त्यो चाहिँ तपाईँको चाहिँ यो फेसेसहरू आउने गर्दछ। र अर्को फोर्थ हेरौँ हामीले मालवेयर एन्ड सेक्युरिटी इस्युज है त। अब मालवेयर एन्ड सेक्युरिटी इस्युजले पनि गर्दा हुन्छ। कसरी भन्दाखेरि तपाईँले यहाँ देख्न सक्नुहुन्छ rootkits or malware can be modified system files or driver. हामीले त कति चाहिँ अब भनौँ न क्र्याकै युज गर्ने गर्छ या फिर पार्टी सफ्टवेयरहरू इन्स्टल गर्दाखेरि तपाईँको यो कहिले कहिले तपाईँको प्रोपर तरिकाले काम गर्दैन र यसले के गर्छ भने तपाईँको जति पनि फाइल्सहरूको ड्राइभरहरू छ यसलाई मोडिफाई गरिदिन्छ हैन। यसको जुन जति पनि त्यो रेजी एडिटमा गएर रेजिस्ट्री तपाईँको विन्डोजको रेजिस्ट्रीमा गएर यसले अनि मोडिफाई गरिदिन्छ यसको भ्यालुहरू जुन प्रोपर तरिकाले यसले पनि इस्यु आउँछ। अनि अर्को छ unauthorized system modification, tampering registration or system file, जस्तै हामीले कुनै पनि अब मोडिफिकेसन गर्दाखेरि रेजिस्ट्रीमा गएर चाहिँ मोडिफाई गर्दाखेरि पनि त्यो इस्यु आउँछ है त। फिफ्थमा छ तपाईँको corrupt or incompatible BIOS firmware है, ओल्ड बायस है। तपाईँले कहिले कहिले ओल्ड बायसले गर्दाखेरि पनि यस्तो हुन्छ है, तपाईँले बायसको तपाईँको फ्रेमवर्क पनि इन्स्टल गर्नु भएन, lack support new hardware or Windows, जस्तै कहिले कहिले ओल्ड बायस पनि भयो भने यस्तो हुन्छ, ओल्ड बायस भयो भने तपाईँले चाहिँ बायसलाई अपडेट पनि गर्नुपर्छ। अनि अर्को छ incorrect BIOS setting, overclocking, memory timing or voltage issue, या भोल्टेज इस्यु भएर पनि यो तपाईँको आउन सक्छ, या मेमोरी ओभरक्लोकिङ भयो भने पनि त्यो इस्युसहरू आउन सक्छ।